आदरणीय उपस्थिति सज्जन वृन्दहरू, पत्रकार मित्रहरू र सम्पूर्ण नेपाली मण्डली जसले अनलाइनबाट पनि हेरिराख्नु भएको छ, यहाँहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। हामीहरूको बिचमा अहिले एनसिएफ नेपालको महाधिवेशन नजिकै आइराखेको छ। आउँदै गरेको सोमबार र मङ्गलबार महाधिवेशन हुँदैछ। म यस समय यहाँबाट सम्पूर्ण नेपाली मण्डलीहरूलाई महाधिवेशन उपस्थित हुनको निम्ति पनि निवेदन गर्दछु। साथसाथै यसपटकको महाधिवेशनले एनसिएफको नयाँ नेतृत्व चयनको प्रक्रियालाई अगाडि बढाइसकेको हुनाले र आजको दिनमा निर्वाचन समितिले पनि अन्तिम नामावली प्रकाशन गरिसकेको समय भएको हुनाले यहाँहरूको बिचमा हाम्रा केही कुराहरू लिएर उपस्थिति भएको छु। यसकारण यहाँहरूलाई हाम्रो तर्फबाट एकदमै बधाई, धन्यवाद र स्वागत गर्दै केही कुराहरू यहाँ राख्न हामी गइराखेका छौँ। एनसिएफ नेपाल अहिले 67 वर्षको इतिहासलाई लिएर अगाडि बढिराखेको नेपाली मण्डलीहरूको ऐतिहासिक एउटा मात्र यस्तो संस्था हो जसले नेपालमा मिसनको काम गर्नको निम्ति, साथसाथै मण्डली स्थापना, लिडर्सहरू उत्पादन गर्ने कामको निम्ति अहोरात्र परिश्रम गर्दै नेपाली क्रिस्चियन समुदायलाई आजको यो अवस्थामा ल्याइ पुर्याएको एउटा ऐतिहासिक संस्था हो। अनि एक संस्थाले आफ्ना नेतृत्वहरू चयन गर्ने क्रममा अहिले यो वर्ष आउँदै गरेको हप्तामा यही महिना 18-19 गते हुन गइराखेको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्न गइराखेको छ। यसका निम्ति हामीले केही तयारीहरू गरेका छौँ। त्यो तयारीहरूको बारेमा यहाँहरूको समक्ष हामी राख्न गइराखेका छौँ। यस नेतृत्वलाई मजबुत बनाउँदै गर्दाखेरि एनसिएफलाई अझ व्यवस्थित बनाउनको निम्ति तीनवटा क्षेत्रलाई हामीले समेटेका छौँ, जुन क्षेत्रमा हामीले काम गर्नुपर्दछ भनेर। यस काम गर्नको निम्ति हामीलाई मजबुत, कमिटेड, इमान्दार अगुवाहरूको हामीलाई खाँचो पर्दछ, होइन? समग्र नेपाली मण्डलीहरूको निम्ति सेवा गर्ने अगुवाहरूको खाँचो पर्दछ। अनि समग्र नेपाली मण्डलीहरूलाई अर्को एउटा तहमा पुर्याउनको निम्ति त्यो नेतृत्वको खाँचो भएको हुनाले हाम्रो बिचमा हामीले नेतृत्व तय गरेका छौँ। अनि यो नेतृत्वले विभिन्न पदमा रहेर एनसिएफको सेवा गर्नेछ। यी नेतृत्वहरूलाई म परिचय गराउन चाहन्छु। यस समय अध्यक्षको पदको लागि म आफै पास्टर किरणदास परियार उम्मेदवारी मैले दिएको छु र अध्यक्षको पदको लागि म आफै यस सेवाको निम्ति तयार भइराखेको छु। यहाँहरूलाई म घोषणा गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष पदको निम्ति पास्टर सेवहरि भट्टराई, जसले विगतमा पनि एनसिएफको सचिवको भूमिका निर्वाह गरिसक्नु भएको छ, उहाँले यसपालि उपाध्यक्षको उम्मेदवारी उहाँले दिनुभएको छ र हाम्रो तर्फबाट उम्मेदवारी उहाँले राख्नुभएको छ र उहाँ उपाध्यक्षको पदमा हुनुहुन्छ। म उहाँलाई उठेर आफ्नो परिचय दिन पनि म आग्रह गर्दछु।
हस्, यहाँहरू सबैजनालाई जय मसीह। हामीहरूलाई नेपालभरिबाट हेरिरहनुभएका सबै मण्डलीका पास्टर, अगुवाजनहरू, शुभचिन्तकहरू सबैमा हामी हार्दिक अनुरोध गर्दछौँ, यसपालि तपाईँहरूले एनसिएफएन नेपालको चुनावमा हामीहरूलाई अत्याधिक मतले निर्वाचित गरी सेवा गर्ने मौका दिनुहुनेछ र अवश्य पनि हामीले नेपाली मण्डलीहरूको एउटा अभिभावकत्व र जोरदारसँग मण्डलीहरूलाई जागृतिमा ल्याउने कुरामा अगाडि बढ्नेछौँ। जय मसीह, धन्यवाद।
यसै गरी सचिवका निम्ति पास्टर आशिष लामा, जसले मध्य प्रदेशमा अध्यक्षको भूमिका निर्वाह गर्नुभयो, विभिन्न कालमा उहाँ त्यहाँको मण्डलीलाई नेतृत्व गर्दै अध्यक्षको सेवा गरिराख्नु भएको थियो अनि यहाँबाट फेरि अहिले सचिवको पदमा हामीसँग हुनुहुन्छ। उहाँले पनि आफ्नो ठाउँमा उठेर आफ्नो छोटो परिचय दिनुहुनेछ।
सबैलाई जय मसीह। विशेष गरेर सङ्गति, सहकार्य र एकताको लागि, साथै नेपालभरि छरिएर रहेका मण्डलीलाई आत्मिक उत्थानको लागि एनसिएफ नेपालको केन्द्रीय सचिवमा मैले आफ्नो उम्मेदवार दिएको छु। तपाईँहरूले मलाई भोट गरिदिन र हाम्रो टिमलाई जिताइदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यसै गरिकन कोष अध्यक्षको पदमा पास्टर इन्द्रबहादुर दाहाल तिमोथीजी हुनुहुन्छ अनि उहाँले पनि आफ्नो छोटो परिचय दिनुहुनेछ।
हजुर, सबैजनालाई जय मसीह। म पास्टर तिमोथी दाहाल, इन्द्रबहादुर दाहाल। नेपालमा मैले 35 वर्ष भइसक्यो सेवकाईको दौरानमा लागेको र मैले नेपालमा के देखेँ भन्दाखेरि चाहिँ साँच्चै लिडरसिपको चाहिँ धेरै कमी देखेँ मैले। त्यसै कारणले गर्दाखेरि चाहिँ एउटा नयाँ लिडरसिप हाम्रो चर्चहरूमा ल्याउन सकिन्छ कि भन्ने आशाका साथ म अगाडि बढिरहेको छु। धन्यवाद।
यसै गरिकन हाम्रो बिचमा 5 जना सदस्यहरू हुनुहुन्छ।
उहाँको परिचय म गर्न गइराखेको छु। सदस्यहरूमा पास्टर उदयराज भाट हुनुहुन्छ। म उहाँलाई पनि आफ्नो परिचय बताउन आग्रह गर्दछु।
यहाँहरू सबैलाई जय मसीह। आदरणीय मण्डली परिवारजनहरूलाई म एक कर्मठ परमेश्वरको सेवा गर्ने हृदय भएको मानिस हुँ। त्यसकारण यो टिममा आबद्ध भएर मैले सदस्यको उम्मेदवारी दिएको छु र म मात्रै होइन, हाम्रो सम्पूर्ण टिमलाई तपाईँहरूले विजय गरिदिनु भयो भने हामी एनसिएफएन नेपालको रूपान्तरण गरेर अगाडि बढ्नेछौँ, जसले समग्र रूपमा हाम्रो देशमा रहेका सम्पूर्ण मण्डलीहरूलाई एफिसी 4:3 भने जस्तै फेरि शान्तिको एकताको बन्धनमा हामी परिश्रम गरिरहनेछौँ। त्यो अभिभार हामीलाई समर्पण गर्नुभयो भने हामी हजुरहरूले दिनुभएको जिम्मेवारीलाई सहृदयसँग पुरा गर्नेछौँ र हामी सबैलाई आफ्नो अमूल्य मत दिई आफ्नो मण्डली सदस्यहरू पठाएर जसरी पनि विजय गराउनुको निम्ति हाम्रो हार्दिक अपिल गर्दछौँ। धन्यवाद।
यसै गरिकन सदस्य पदका लागि पदम प्रसाद सेदाई मिलन पास्टरजी हुनुहुन्छ। म उहाँलाई आफ्नो परिचय दिन पनि यो समय प्रदान गर्दछु।
हुन्छ, सबैलाई जय मसीह। विशेष गरी नेपालभरि विभिन्न क्षेत्र जिल्लामा रहनुभएका एनसिएफएनका मण्डलीहरूमा मेरो अपिल छ, यसपालि एनसिएफको केन्द्रीय समितिको सदस्यको पदमा मैले उम्मेदवारी दिएको छु र आज हामी यो टिममा छौँ र एनसिएफलाई अझ बलियो र मजबुती साथ अगाडि बढाउनका लागि हामी यो टिम कटिबद्ध साथ लागेर अब अझ आउने पुस्तालाई एउटा नयाँ बाटो मार्ग निर्देशन दिनका लागि हामी यहाँ यसपालिको निर्वाचनमा आएका छौँ र यो हाम्रो टिमलाई नै विजय गराइदिनु हुनका लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। हस्त, जय मसीह।
यसै गरिकन सदस्यमा हुनुहुन्छ पास्टर राजकुमार घिमिरेज्यू।
सबैजनालाई जय मसीह। म राजकुमार घिमिरे, नेपालको एनसिएफ मण्डलीमा दर्ता भएका सम्पूर्ण हाम्रा प्रिय साथीभाइ अथवा गुरुबाहरूलाई म यही निवेदन गर्न चाहन्छु कि यो एनसिएफ मण्डलीको केन्द्रीय सदस्यको रूपमा मैले आफ्नो उम्मेदवार दिएको छु। यहाँहरूले यदि भोट दिएर हामीलाई जिताउनु भयो भने हामी पक्कै पनि केही नयाँ गरौँ भनेर हामी आएका छौँ। हामी बिल्कुल एकदम अर्ग्यानिक र अनटेस्टेड व्यक्तिहरू हौँ अनि यहाँहरूको सहयोगको हामी अपेक्षा गर्दछौँ। धन्यवाद।
यसै गरिकन हाम्रो बिचमा सुदूरपश्चिमलाई पनि प्रतिनिधित्व गर्दै पास्टर जन्मजय भट्टराई हुनुहुन्छ। म उहाँलाई आफ्नो परिचय गर्न पनि आग्रह गर्दछु।
धन्यवाद। एनसिएफ नेपालमा आबद्ध सम्पूर्ण मण्डलीका पास्टर गुरुजनहरूमा म जन्मजय भट्टराईको तर्फबाट जय मसीह। म जन्मजय भट्टराई, म ख्रिस्टको निम्ति जेलसम्म गएको मान्छे हुँ र सम्पूर्ण मण्डली परिवारले जतिले प्रार्थना गर्नुभयो यो मिडिया मार्फत म धेरै धेरै धन्यवाद दिन्छौँ। र यो गएको चैत 9 गते चाहिँ तपाईँहरूको प्रार्थना स्वरूप म त्यो केसबाट मुक्त भएको छु र अहिले एनसिएफको यो चुनावी साधारण सभा हुँदैछ। यसमा 18-19 गते साधारण सभा हुनेछ। त्यसमा जतिजना देशभरिका सम्पूर्ण एनसिएफमा आबद्ध जति पनि मण्डलीहरू हुनुहुन्छ, मण्डलीका प्रतिनिधि आउनुहुनेछ, सम्पूर्णले यो एनसिएफमा एउटा सेवा गर्ने मौका प्रदान गरिदिनु होला भन्ने म अनुरोध गर्छु। र हाम्रो सम्पूर्ण पास्टर किरण दासको टिम हामी जति छौँ, हामी सबैलाई तपाईँले विजय गराइदिनु भयो भने तपाईँको सेवा गर्नको लागि हामी निरन्तर तत्पर रहनेछौँ, क्रियाशील रहनेछौँ। धन्यवाद। जय मसीह।
यसै गरिकन अर्को एकजना सदस्य हुनुहुन्छ पास्टर महेश सिंह दोङ। उहाँ मकवानपुरबाट हुनुहुन्छ। उहाँ हामीसँगै हुनुहुन्थ्यो केही समयसम्म अनि अहिले उहाँ यात्रामा रहनुपर्ने भएको हुनाले उहाँ यहाँबाट आफ्नो घरतर्फ यात्रामा हुनुहुन्छ। उहाँ लामो समय सेवा गर्नुभएको र एनसिएफ नेपालको समितिमा रहेर सेवा गर्नको निम्ति अति योग्य व्यक्ति हुनुहुन्छ र उहाँ हाम्रो समूहमा हुनुहुन्छ। सदस्यको पदको लागि उम्मेदवार दिनुभएको छ। हामी यी 9 जना समितिमा रहेर यसपटक हामीले एनसिएफको सेवालाई, एनसिएफलाई अगाडि बढाउने काममा कटिबद्ध समर्पणता गरेका छौँ। म केही कुराहरू यहाँको बिचमा राख्न चाहन्छु।
नेपालको परिस्थिति, राजनीतिक अवस्था, सामाजिक परिवर्तन एउटा विषम परिस्थिति भएर गइराखेको समसामयिक अवस्थामा हामी मण्डलीको निम्ति चुनौतीपूर्ण समय छ। अनि यो चुनौतीपूर्ण समयमा राष्ट्रिय नेतृत्व हामीले प्रदान गर्नुपर्नेछ भने एनसिएफलाई अर्को एउटा उचाइमा हामीले लैजानुपर्ने समय आइराखेको छ। त्यसकारण यो टिम चाहिँ राष्ट्रिय रूपमा नेतृत्व गर्नको निम्ति सबल नेतृत्व, सबल टिम छ। त्यसकारण म यहाँहरूलाई यो परिवेश र परिस्थितिलाई जुझ्दै अगाडि बढ्नको लागि यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। नेपाली मण्डलीहरूको सेवाको निम्ति यो टिम सधैँ कटिबद्ध रहिरहनेछ। हामीले तीनवटा कुरालाई प्रमुख रूपमा मध्यनजर गरेका छौँ एनसिएफ र एनसिएफका मण्डलीहरूको विकासको निम्ति। पहिलो कुरा, हामीले एनसिएफ नेपाललाई संस्थागत रूपमा विकास गर्नुपर्दछ। एनसिएफ नेपाललाई यसका संस्थागत रूपमा अझ मजबुत गर्नुपर्दछ, जसको निम्ति हामीले संस्थाको विधानलाई आवश्यकता संशोधन गर्नुपर्नेछ। त्यो संशोधन नगरिकन हामीले अब एनसिएफको सङ्गठन र संरचनालाई सुधार्न सक्दैनौँ, यसलाई अझ परिमार्जित र अझै समय सापेक्ष बनाउन सक्दैनौँ। त्यसकारण हामीले संस्थाको विधान संशोधन, उचित कार्यविधिहरूको निर्माण र नीतिहरूको निर्माण गर्ने हामीले तय गरिराखेका छौँ। त्यसै गरिकन संस्थाको सङ्गठन, संरचना र नेतृत्व व्यवस्थापनमा वैज्ञानिक परिवर्तन हामीले ल्याउनु पर्दछ। प्रदेश र स्थानीय तहसम्म सेवा स्रोत र नेतृत्वको उचित व्यवस्था हामीले गर्नुपर्दछ। आर्थिक व्यवस्थापन, पारदर्शिता, मितव्ययिता, जवाबदाहिताको प्रभावकारी अभ्यास आज हाम्रो निम्ति एकदमै खाँचो छ। यो हामीले गर्न गइराखेका छौँ। कार्यालय व्यवस्थापन, विभागीय सेवाहरू र परियोजनाहरूको विकास र विस्तार हामीले त्यो अगाडि सारिराखेका छौँ। अन्तर्राष्ट्रिय क्रिस्चियन समुदाय तथा सङ्घ संस्थाहरूसँगको सम्बन्धलाई अझ मजबुत र बलियो बनाउँदै लैजानुपर्नेछ। सूचना प्रवाह, अभिलेखीकरण र कार्यालय सञ्चालनमा नयाँ प्रविधिहरूको प्रयोग हामीले गर्नुपर्ने समय छ। त्यसकारण हामीले यसलाई अगाडि बढाउने तय गरिराखेका छौँ। हाम्रो सेवा चाहिँ मण्डलीको निम्ति हो। हाम्रो मिसन चाहिँ नेपालभित्र भएका मण्डलीहरूलाई अगाडि बढाउनु हो। त्यसकारण देशभर रहेका मण्डलीहरूबीच एकता, आत्मिकी जागरणको अभियानको विकास हामी गर्दैछौँ। विभागीय रूपमा मिसन तथा मण्डली आयोगको संरचना स्थापना गर्ने पहल गर्नेछौँ। मण्डली सतावटको सम्बन्धमा निरन्तर परामर्श, पैरवी र आवश्यक सहयोगको व्यवस्थापन हामी गर्नको निम्ति अगाडि मण्डलीलाई लिएर जाँदैछौँ। त्यसै गरिकन मण्डली भवन निर्माणमा र त्यसको व्यवस्थापनमा हामीले सम्पूर्ण प्रदेशलाई समान रूपले व्यवहार गर्दै वैज्ञानिक रूपमा व्यवस्थापन त्यसको गर्दै जानेछौँ। मण्डलीलाई आवश्यक बाइबलीय पास्टर, अगुवा र नेतृत्व विकासमा पनि सहयोग प्रदान गर्ने, बाइबल ईश्वर शास्त्रीय अध्ययन, तालिम र नयाँ पुस्ताका व्यक्तिहरूलाई अगुवामा निर्माण गर्दै युवाहरूलाई अगाडि ल्याउने काममा राष्ट्रिय अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने अहिलेको आवश्यकता छ। स्थानीय मण्डलीहरूको विभिन्न सेवाहरूमा सहयोग, परामर्श र उचित व्यवस्थापनमा पनि हामी अगाडि बढ्नेछौँ। मिसन र मण्डलीको लागि आवश्यक मिडिया व्यवस्थापन हामीले गर्नुपर्नेछ। अबको मिसन, अबको मण्डली व्यवस्थापनमा मिडियाको ठुलो भूमिका रहिराखेको छ। मण्डली र मिसनलाई सशक्तिकरण गर्नको निम्ति हरेक मण्डलीहरूमा सिपमूलक तालिमको व्यवस्था पनि हामीले गर्ने योजना गरिराखेका छौँ। त्यसै गरिकन तेस्रो कुरा हामीले राष्ट्रिय नेतृत्व गर्नुपर्छ। अब एनसिएफले राष्ट्रिय विकासमा सहभागी हुनुपर्दछ। त्यसै कारण एनसिएफ नेपाल राष्ट्रिय स्रोत संस्थाको रूपमा विकास हुनुपर्दछ, सूचना केन्द्रको रूपमा स्थापित हुनुपर्दछ। सर्वाङ्गीय सेवाको विकासद्वारा राष्ट्र निर्माण मण्डलीहरूको प्रभावकारी सहभागिता हामीले गराउनु पर्दछ। राष्ट्रिय विपद व्यवस्थापन गर्न प्रादेशिक रूपमा संरचनाहरूको निर्माण गर्नुपर्दछ। राज्यको विकास नीतिसँग एकबद्ध हुँदै राजनीतिक परामर्श र का निम्ति संरचनाहरू पनि हामी तयार गर्नुपर्दछ। समाज र देशमा शान्ति सद्भाव कायम राख्न अन्तर्धार्मिक समन्वय सहभागिता एनसिएफलाई हामीले बनाउँदै लैजानुपर्ने हुन्छ। राज्यका निकायहरूमा क्रिस्चियन जनशक्तिहरूको उपस्थिति स्थापित गर्न हामीले पहल गर्नुपर्दछ। नेपाली क्रिस्चियन समुदायको राष्ट्रिय प्रतिनिधिमूलक संस्थाको रूपमा अब एनसिएफलाई हामीले विकास गर्नुपर्दछ। शिक्षा, युवा पलायन भइराखेको छ अहिलेको अवस्थामा। यो युवा पलायनलाई रोक्न र आत्मनिर्भरतातिर लैजानको निम्ति शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा विकासको पहलहरू अब एनसिएफले सामाजिक सेवाद्वारा गर्नुपर्दछ। यी कामहरूलाई हामीले एनसिएफबाट अगाडि बढाउने प्रयत्न हामीले गर्नेछौँ। त्यसकारण हाम्रो लक्ष्य भनेको एनसिएफलाई अझ मजबुत बलियो, यो आत्मिकी घर हो, मण्डलीहरूको मण्डली हो। यहाँ आत्मिकी अभियान हामीले सुरुवात गर्नुपर्दछ। त्यो अभियानलाई मजबुत बनाउँदै अब हरेक प्रदेशमा, हरेक जिल्लामा, हरेक स्थानीय तहमा त्यो आत्मिकी अभियान साथसाथै मण्डलीलाई अब बलियो बनाउँदै, सशक्त बनाउँदै लैजाने अभियानको सुरुवात हामीले गर्न गइराखेका छौँ। यसकारण म यहाँहरूलाई यही आग्रह गर्दछु, यो जेठ महिना 18-19 गते हुने एनसिएफको महाधिवेशन र भोलिपल्ट 19 गतेको दिनमा हुने निर्वाचन, यी सबै दुवै दिनमा आफ्ना मण्डलीहरूबाट जसरी तपाईँले प्रतिनिधिहरू तयार गर्नुभएको छ ती प्रतिनिधिहरूलाई पठाइदिनुहोस् र यो महाधिवेशनमा सहभागी भएर साथसाथै एनसिएफको निम्ति अर्को एउटा प्रभावशाली नयाँ प्रतिनिधित्व गरिँदै नयाँ निर्वाचनद्वारा नयाँ नेतृत्वलाई चयन गरिकन एनसिएफलाई अर्को नयाँ युगको सुरुवात गर्न हामीलाई सहायता गर्नुहुन्छ भन्ने यो अपिल पनि यहाँहरूलाई आज यहाँबाट म गर्न चाहन्छु। धन्यवाद।
जस्तो कि यहाँहरूको यो हेर्दै गर्दाखेरि यो भोट मागिरहँदा निर्वाचनमा राजनीतिक दलले भोट मागे जस्तै लाग्यो। अब आखिर राजनीति नै गर्नु रहेछ त पार्टी राजनीतिमा किन नआउनु भएको भन्ने जिज्ञासा जाग्यो क्या आज। के हो यो खास?
कति राम्रो प्रश्न गर्नुभयो, धेरै धन्यवाद प्रश्नको लागि। अहिले यो प्रश्न यहाँ गर्दै गर्दा एनसिएफले जुन प्रकारको निर्वाचन समितिको गठन गर्यो, निर्वाचन समितिले जुन प्रकारको प्रक्रिया तय गर्यो, त्यो प्रक्रियाले यहाँसम्म पुर्याइराखेको छ अनि हामी यो गर्नु बाध्य भएका छौँ।
जस्तो कि अब यो विभिन्न प्यानल देखियो नि त अहिले, करिब करिब अध्यक्ष पदकै उम्मेदवारको लागि आधा दर्जन जति उम्मेदवार देखियो एनसिएफमा। एक हिसाबले हेर्ने हो भने एनसिएफको मूल नेतृत्वप्रति यहाँहरू असन्तुष्ट देखिनु भयो जस्तो देखियो है अहिलेको अवस्थामा, कि के हो यो?
एनसिएफको नेतृत्वप्रति हामी एकदम कृतज्ञ आभार व्यक्त गर्दछौँ। एनसिएफलाई आजसम्म यो ठाउँमा ल्याइ पुर्याउन उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। हाम्रो सद्भाव छ। हामी उहाँहरूबाट हुर्किएका व्यक्तिहरू, उहाँहरूबाट चेलापन भएका व्यक्तिहरू, त्यसकारण उहाँहरूको विरुद्धमा जाने कुरा त हुँदै हुँदैन, त्यो सोच्न पनि सकिँदैन। तर अहिलेको निर्वाचनको प्रक्रिया नै यस्तो छ, यो प्रक्रियाभित्र हामी आइसक्यौँ। त्यो प्रक्रियाभित्र आइसकेको हुनाले यो प्रक्रियाकै एउटा भाग भएको हुनाले
त्यही त अगाडि अगाडि चाहिँ सर्वसम्मत हुन्थ्यो, निकै कम उम्मेदवारहरू हुन्थे। यो पटक चाहिँ हरेक पदको लागि निकै धेरै आकाङ्क्षी देखिए क्या। यसको अर्थ के हो त अहिलेको अवस्थामा? के के भनेर बुझ्ने यसलाई भन्ने मेरो मनमा उठेको प्रश्न यो चाहिँ।
म स्पष्ट पारिदिन्छु।
प्लिज।
यो अहिलेसम्म नेपालमा चर्चको साइज कम थियो, चर्चको जनसङ्ख्या पनि कम थियो, सङ्ख्या पनि कम थियो। अनि निर्वाचनहरू प्रायःजसो निर्वाचनहरूमा भिड हुन्थ्यो। अब यद्यपि म चाहिँ फेरि उहाँहरूले यस्तो गर्नुभयो भनेर आरोप लगाउन खोजेको होइन। अनि त्यहाँ चाहिँ के गर्थ्यो भने ताली बजाएर चाहिँ एक किसिमले चाहिँ तपाईँको ल फलानु फलानु व्यक्तिहरू निर्वाचित हुनुभयो भन्ने प्रकारले घोषणा गरिन्थ्यो र उहाँहरूलाई चाहिँ निर्वाचित भएको प्रमाणपत्र दिइन्थ्यो र उहाँहरू कार्य समितिमा आउनुहुन्थ्यो। अहिले चर्चको सङ्ख्या ठुलो हुँदै गयो अनि एनसिएफको चाहिँ आवश्यकता चर्चहरूले ज्यादा महसुस गर्न थाल्यो पहिलाभन्दा बढ्ता। सदस्य मण्डलीहरूले एनसिएफएनको उपस्थिति यिनीहरूले आफ्नो हरेक क्षेत्रमा खोजे। अब यसमा एउटा सक्षम नेतृत्व आउनुपर्छ भन्ने कुराको बहस चल्यो र यहाँ के भयो भने कुनै कुनै समितिले लामो समयसम्म निर्वाचन नगरिकन तपाईँको एनसिएफको निर्वाचन नगरिकन खाइदिने लामो समयसम्म, त्यस्तो पनि अभ्यास विगतमा देखियो। त्यसकारण चाहिँ यसपालि चाहिँ लामो समयपछि एनसिएफएनको इतिहासमा एउटा यस्तो समय आयो जुन एकदम व्यवस्थित प्रकारले सदस्य मण्डलीहरूको मतदाता नामावलीहरू पहिले सार्वजनिक गरेर यो यो व्यक्तिले भोट हाल्न पाउँछ, यो बाहेकका व्यक्तिले पाउँदैन है भनेर त्यो चाहिँ मण्डली दर्ता र तपाईँको नवीकरणको आधारमा मतदाता निर्धारण गरियो। अनि त्यसैको आधारमा चाहिँ निर्वाचन आयोगले एक महिना अगाडिदेखि यो निर्वाचनको प्रक्रिया सुरु गर्यो र त्यहाँ उम्मेदवार हुन स्वतन्त्र मण्डली सबै उम्मेदवार हुन पाउँछन्। तर यहाँ अब मण्डलीले चाहिँ पहिचान गरेर सक्षम नेतृत्वलाई अब आगामी दिनमा एनसिएफको कार्यकारी समितिमा निर्वाचन गर्यो भने भविष्यमा एनसिएफएनले यो देशमा धेरै काम गर्न सक्छ, किनभने धेरै मण्डलीहरू एनसिएफएनको सेवाको प्रतीक्षामा छन्। यो राजनैतिक भन्दा पनि यो एउटा सङ्गति हो र मण्डलीलाई चाहिँ अभिभावकत्व निर्वाह गर्नको लागि हामीले साथ दिने कुरा हो कि।
जस्तो कि सर तपाईँले भन्नुभयो नि धेरैले चाहिँ एनसिएफएनको असल नेतृत्वको पर्खाइमा छन् भन्नुभयो।
हो।
असल नेतृत्व गरेको पर्खाइमा त जनताहरू छन्, विश्वासीहरू छन्, मण्डली पनि छन्, यसमा दुई मत रहेन।
सबै छन्,
तर यो जुन सर्वसम्मतले हुन पर्थ्यो, यो क्रिस्चियन संस्था भएको हुनाले, क्रिस्चियन संस्था भन्ने बित्तिकै प्रेम सद्भावको कुरा हामी गर्छौँ नि, तर अहिले त्यो सद्भाव देखिएन। अब स्वभावैले निर्वाचन भन्ने बित्तिकै एउटाले अर्कोलाई कमजोर देखाएर निर्वाचन जित्ने अभ्यास हुन पर्यो। त्यो हुँदै गर्दा त क्रिस्चियनहरूको बिचमा पनि त अब त्यो सद्भाव, त्यो प्रेम रहेन जस्तो देखियो।
होइन, यो अनहेल्दी कम्पिटिसन होइन, अस्वस्थ प्रकारको प्रतिस्पर्धा होइन।
निर्वाचन
स्वच्छ र निष्पक्ष हुनुपर्छ भन्ने हामी सबैको माग हो है। मण्डलीले चाहेको व्यक्ति निर्वाचित भएर जानुपर्छ, यो सबैको माग हो। तर कुनै कतै कुनै प्रकारको तरिकाबाट असक्षम व्यक्ति नेतृत्वमा नपुगोस् भन्ने मण्डलीको चाहना हो है। अब हामी हाम्रो प्यानल, हामी निर्वाचनमा गएका छौँ है। हाम्रो प्यानल हामीले देशमा एनसिएफ मार्फत हामीले मण्डलीलाई पनि निकास दिन सक्छौँ र देशलाई पनि मण्डलीले गर्ने केही कुराहरू हामी देखाउन सक्छौँ भन्ने प्रकारको हिम्मत लिएर हामी अगाडि बढिराखेका छौँ। त्यसकारण चाहिँ यसलाई तपाईँहरूले गलत प्रकारले बुझ्न पनि भएन, त्यो प्रकारको कम्युनिकेसन समाजमा गर्न पनि भएन।
जस्तो कि तपाईँले
हामी स्वस्थ प्रकारले जाने हो।
असक्षम नेतृत्व नआओस् भन्ने भन्नुभयो।
हो, असक्षम नआओस्
अरू किन असक्षम र तपाईँहरू किन सक्षम, यो प्रश्न मैले गरेँ भने, किनभने अहिले मैले अघि पनि भने आधा दर्जन जति अध्यक्ष पदको आकांक्षीहरू हुनुहुन्छ, उहाँहरूभन्दा हजुरहरूको यो टिम भनौँ, यो प्यानल चाहिँ के कारणले सक्षम?
हामीले कुनै पनि उम्मेदवारलाई असक्षम भनेका छैनौँ, तर केही उम्मेदवार चाहिँ विगतमा टेस्टेड भएर है काम गर्न नसकेको उदाहरण त हामीले देखिराखेका छौँ। त्यसकारण चाहिँ मैले सबै असक्षम हो, हामी मात्रै सक्षम भनेको होइन। यो त मण्डली सदस्य मण्डलीहरूले हामीलाई निर्वाचित गरे भने तर हामी सक्षम भनेर पनि प्रमाणित गर्ने एउटा समय हामीले पाउनेछौँ आगामी दिनमा, त्यो इतिहासमा देखिन्छ। तर अहिले हामीले आफूलाई मण्डलीको लागि हामीले एउटा ठिक प्रकारले निकास दिन सक्छौँ भन्ने प्रकारको चाहिँ तपाईँको विश्वास र प्रार्थना साथ हामी एकसाथ खडा भएका छौँ।
जस्तो कि मैले अध्यक्षजीबाट जान्न चाहेँ, मैले धेरै कुराहरू मेरो प्रश्नहरू छैनन्, जस्तो कि अब यहाँहरूलाई छान्दै गर्दा अब यहाँहरूको योजना केही न केही त लिएरै आउनुभएको होला। यहाँहरू निर्वाचित भएपछि नेपालका इसाई मण्डलीहरूमा चाहिँ के के परिवर्तन ल्याउनुहुन्छ अथवा के के दर्शन र भिजनका साथ आउनु भएको छ, बुँदागत रूपमा बताइदिनुहोस् न, 1 2 3 भनेर छोटकरीमा। अध्यक्षज्यू,
के भन्नु?
तपाईँहरू केही न केही उद्देश्य लिएरै यो संस्थाको राजनीति भनौँ अथवा के हो, यो संस्थाको नेतृत्वमा आउन चाहँदै हुनुहुन्छ यहाँको टिम। अब यहाँहरू आउनु भएपछि चाहिँ केही न केही योजना लिएरै आउनु भएको होला। के के छन् नेपाली इसाई मण्डलीहरूको निम्ति, नेपाली इसाई समुदायको निम्ति के के परिवर्तन गर्ने, काम गर्ने योजना लिएर आउनु भएको छ, बुँदागत रूपमा बताइदिनुहोस् भने मैले छोटकरीमा।
पहिलो कुरा त राजनीति भन्ने कुरा नै तपाईँहरूले यो शब्द प्रयोगै नगर्नुहोस्, यसलाई निकाल्नुहोस्। एनसिएफ मण्डलीहरूको आत्मिकी घर हो, मण्डलीहरूको मण्डली हो। एनसिएफको नेतृत्व पास्टरहरूको पास्टर हो। नेपाली सम्पूर्ण मण्डलीहरूलाई नेतृत्व गर्ने एउटा संस्था, छाता सङ्गठन हो। यहाँ आत्मिकी कुराहरू मात्रै हुन्छ, राजनीतिक कुराहरू कुनै पनि हालतमा हुँदैन, त्यो गर्नु पनि हुँदैन। हामी देशका निम्ति आएका पनि होइनौँ। हामीले मण्डलीको सेवा गर्दै गर्दा अब समग्र नेपाली मण्डलीहरूको सेवा गर्नुपर्छ भन्ने हिसाबले, त्यो किसिमको उद्देश्यले, त्यो किसिमको दर्शनले हामी यहाँ उपस्थित भएका छौँ। नियमित प्रक्रिया हो चुनाव। चुनाव नियमित प्रक्रिया भएको हुनाले चुनाव चाहिँ राजनीति हुँदै होइन। अब हाम्रो मण्डलीहरूले आफ्नो अगुवा छान्ने अधिकार त छ नि त उनीहरूलाई, होइन? मण्डलीहरूले आफ्नो अधिकार प्रयोग गरेर आफ्नो अगुवाहरू छान्ने प्रक्रिया हो यो। त्यसकारण हामीले मण्डलीलाई के भन्दैछौँ भने मण्डली सबैले त चिनेको छैन नि त अगुवाहरू, कुन कुन अगुवालाई हामीले छनौट गरौँ। त्यसकारण यो प्रक्रियाले चाहिँ हामी परिचय गर्दैछौँ आफैलाई, हामी छौँ है सेवाको निम्ति, तपाईँहरूले हामीलाई चुन्नुहोस्। त्यसपछि मण्डलीले मनसित ठान्यो, यो उपयुक्त छ भन्ने ठान्यो भने उहाँहरूले 19 गते आएर उहाँले चुन्नुहुनेछ। हामी त्यो पर्खाइमा छौँ अनि हामी आशा गर्छौँ मण्डलीले हामीलाई चुन्नुहुनेछ भनेर। दोस्रो कुरा, हाम्रो एजेन्डाहरू के के छन्, मण्डलीको निम्ति के गर्न गइराखेका छौँ, यो भर्खर मात्र मैले तपाईँहरूलाई पढेरै सुनाएँ। हामी के के गर्दैछौँ। पहिलो कुरा, संस्थागत विकास गर्छौँ। आज 67 वर्षमा प्रवेश गरिसकेको एनसिएफ संस्थागत विकासमा कमजोर भइराखेको हामीले महसुस गरेकै छौँ। म 7वटै प्रदेशमा घुमेको छु, 7वटै प्रदेशका मण्डलीहरूले यो महसुस गर्नुभएको छ। त्यसकारण हामीले संस्थागत विकासको काम गर्छौँ। संस्थागत विकासमा के के गर्ने भन्ने कुरा अघि मैले तपाईँहरूलाई बताएँ। दोस्रो कुरा, मण्डली मिसनको निम्ति हामी काम गर्छौँ। हरेक स्थानीय मण्डलीहरूले अपनत्व गर्नुपर्छ एनसिएफलाई, एनसिएफसँग जोडिनुपर्छ।
आत्मिकी रूपमा अनि भौतिक रूपमा पनि त्यो काम हामी गर्दछौँ। तेस्रो कुरा, हामीले राज्यमा राष्ट्रिय नेतृत्व पनि हामी गर्नुपर्छ। मण्डलीहरू चाहिँ राज्यका निकायहरूमा सहभागी हुनुपर्दछ र मण्डली एनसिएफले चाहिँ अब समग्र नेपाली मण्डलीहरूको नेतृत्व गर्नुपर्छ, प्रतिनिधित्व गरेर राज्यसँग, राज्यका निकायहरूसँग, राज्यको विकास कार्यक्रम योजनाहरूसँग अब एनसिएफ सहभागी हुनुपर्दछ। त्यो काम चाहिँ हामीले तीनवटा क्षेत्रमा विभाजन गरेका छौँ। यो कामहरू मूलतः हामी एनसिएफद्वारा गर्न चाहन्छौँ। यो नै हाम्रो दर्शन र भिजन हो।
जस्तो कि यहाँले एउटा शब्दको प्रयोग गर्नुभयो, विभिन्न राष्ट्रिय उहरूमा क्रिस्चियनहरू समावेश हुनुपर्छ भन्ने शब्दको प्रयोग गरिरहँदा अब क्रिस्चियनहरूलाई त अहिले चौतर्फी आक्रमण भइरहेको छ, प्रहार भइरहेको छ। अब पछिल्लो समय त निकै चर्चा पनि भइरहेको छ। संसदबाटै खुसबु ओली जो एकजना एउटा पार्टीको नेत्री हुनुहुन्छ, उहाँले क्रिस्चियनहरूले चाहिँ गरिबीको आधारमा धर्मान्तरण गरे भन्ने आरोप लगाउनु भयो। विश्वासीहरूले यसमा आक्रोश पोखिराखेको छ। सङ्घ संस्थाहरूले अब कोही पनि बोलेको छैन, त्यो हिसाबले भन्न मिल्यो, मौन समर्थन गरिराखेका छन्। अब यस्ता कुराहरूमा चाहिँ तपाईँहरूको के हुन्छ त अब अभियान, जसरी क्रिस्चियनहरूमाथि प्रहार भइराखेको छ नि, अब क्रिस्चियन समुदायका मेन स्ट्रिम भनिएका, अलि ठुला सङ्घ संस्था भनिएकाहरू चाहिँ जतिपटक पनि क्रिस्चियनहरूलाई प्रहार हुन्छ मौन समर्थन गर्छन्, त्यसको विरुद्धमा बोल्न सक्दैनन्, सरकारी ध्यानाकर्षण गराउन सक्दैनन्। अहिले पनि क्रिस्चियनमाथि सङ्घीय संसद भवनबाट क्रिस्चियनहरूले गरिबीको आडमा धर्मान्तरण गर्यो, त्यसकारण चाहिँ नेपालमा धर्मनिरपेक्षता घातक भयो भन्ने कुरा उठिरहँदा कुनै पनि सङ्घ संस्थाहरू बोलेनन्। अब तपाईँहरूले निर्वाचित भएपछि चाहिँ यस्ता कुराहरूमा चाहिँ कसरी अभियान चलाउनुहुन्छ र यो खुसबु ओलीको यो भनाइको बारेमा तपाईँहरूको तर्क के छ?
हामीले यो विषयलाई चाहिँ हाम्रो एनसिएफमा नयाँ नेतृत्व बन्दै गर्दाखेरि गर्ने हाम्रा कार्ययोजनामध्ये एउटा कार्ययोजनाको रूपमा राखेका छौँ। जस्तै मण्डली सतावटको सम्बन्धमा, मण्डलीमाथि सतावट भइराखेको छ, यसको सम्बन्धमा हामी निरन्तर परामर्श, पैरवी र आवश्यक सेवाहरू, यसका विरुद्धमा के के गर्नुपर्छ त्यो आवश्यक सेवाहरूको निम्ति हामीले व्यवस्थापन गरिँदैछौँ। त्यसकारण यो सङ्गठित रूपमा, योजनाबद्ध रूपमा, रणनीतिक रूपमा कसरी हामीले सतावटको विरुद्धमा काम गर्न सक्छौँ त, चाहे त राज्यसँगको सम्बन्धमा हामी स्थापित भएर हुन्छ कि या हामीले राजनीतिक रूपमा पनि हामीले केही संरचनाहरू तयार गरेर हुन्छ कि अथवा हामीले सामाजिक रूपमा अवेरनेसका कामहरू गरेर हुन्छ, यो हामीले गर्दछौँ।
जस्तो कि यो खुसबुले जुन तर्क दिनुभयो नि, गरिबीको आधारमा इसाईहरूले धर्मान्तरण गर्यो भन्ने जुन आरोप छ नि, यो कतिको सत्य छ?
यो झुटो कुरा हो।
संस्थाहरूले किन मौन समर्थन गरिराखेका छन्, किन खण्डन गर्न सकेन?
तपाईँले कुन संस्थाको विषयमा बोल्दै हुनुहुन्छ? चर्चले यो कहिले पनि गर्दैन, यो झुटो कुरा हो।
यो झुटो हो भनेर भन्न सकेन, मौन समर्थन गर्यो।
अनि त्यो सन्दर्भमा उहाँहरूलाई सोध्नुहोला, तर यो झुटो हो, त्यसका विरुद्धमा अहिलेसम्म कहीँ पनि कारवाही परेको छैन, कहीँ पनि निवेदन गएको छैन। उहाँले जे बोल्नुभयो राजनीतिक बोल्नुभयो, त्यसमा हामी यो विषयमा छलफल नगर्दा अहिले
झुटो हो भने तपाईँहरू जस्ता
म एउटा कुरा यसमा एड गर्छु।
मैले स्पष्ट बनाएँ, संस्थाका प्रतिनिधिहरूले अहिले भएका एनसिएफ छन्, एनसिएस, क्रिस्चियन महासङ्घ लगायतका अन्य दर्जनौँ क्रिस्चियन सङ्घ संस्था छन्, यदि झुटो हो भने उहाँमाथि कानुनी प्रक्रिया किन नचलाएको, किन आपत्ति नजनाएको? विश्वासीहरूले आक्रोश पोखिराखेका छन्। अब सङ्घ संस्थाले मौन समर्थन गरेकै भन्न पर्छ यसलाई, किनभने होइन भन्न पनि सकेन।
म एउटा कुरा यसमा
पहिला नेतृत्वमा आउन दिनुहोस् न, त्यसपछि गरौँला, मिलेर गरौँला।
अहिले पनि एनसिएफको मेम्बर हो,
तपाईँको क्वेसनसँग जोडेर मैले यसलाई कसरी सम्बोधन गर्छु भने, हाम्रो प्रभु येशू ख्रिस्टले जब नाजरतको सभाघरमा पहिलो सन्देश दिनुभयो, उहाँले के भन्नुभयो भने म गरिबहरूलाई सुसमाचार सुनाउन आएको भन्नुभयो। येशूको पहिलो सन्देश है। अनि नेपालमा गरिबहरूलाई सुसमाचार सुनाएर गरिबहरूको जीवन रूपान्तरण भयो त हामीले के गल्ती गर्यौँ? तपाईँले जुन क्वेसन गर्नुभएको छ, यो सङ्घ संस्थाहरू किन बोलेन? अब उनीहरू नबोल्ने कुरा त हामीलाई थाहा छैन नि। हामी त अहिले नयाँ नेतृत्वमा आउनको लागि हामीले एउटा निर्वाचन प्रक्रियामा गएर हामीले यसलाई सम्बोधन गर्न सक्छौँ भनेर हामीले आफूलाई प्रस्तुत गरेका छौँ। तर जुन गरिबीको कुरा छ नि, के क्रिस्चियन मात्रै गरिबी हुनपर्छ अथवा गरिब मात्रै क्रिस्चियन हुन्छन् भन्ने छ र? यहाँ धनी क्रिस्चियन पनि छन्, छैनन्? तपाईँको ठुल्ठुलो बिजनेस ओन गर्ने क्रिस्चियनहरू पनि त छन् नि। शिक्षा क्षेत्रमा व्यापक लगानी गर्ने क्रिस्चियनहरू पनि छन्, स्वास्थ्यमा लगानी गर्ने क्रिस्चियनहरू पनि छन्, डाक्टर इन्जिनियर लगायत विभिन्न पेसामा रहेर काम गर्ने क्रिस्चियनहरू पनि छन्। त्यो त उहाँको बुझाइको कमजोरी हो, उहाँको बुझाइको कमजोरी हो। अब तपाईँको चाहिँ नि कहिलेकाहीँ कस्तो हुन्छ भने बाटो हिँड्दाखेरि कुकुर धेरै भुक्दै आउँछ कि, अब सबै भुक्ने कुकुरलाई तपाईँले ढुङ्गा टिपेर हान्न थाल्नुभयो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न। कुकुर भुक्दै गर्छ, मान्छे चलिरहन्छ, हात्ती चलिरहन्छ। त्यसकारण चाहिँ अब यसलाई उपयुक्त समयमा हामीले ठिकसित सम्बोधन गर्छौँ, किनभने राष्ट्र रूपमा यो बुझाउनु पर्ने मुद्दा हो।
किनभने शासकले पनि बुझेको छैन है। तपाईँ प्रधानमन्त्री जस्तो पदमा बस्ने कति शासकहरूले क्रिस्चियनको विषयमा पनि त गलत अभिव्यक्ति दिइराखेका छन् नि। त्यसकारण अहिले हामीले त्यसलाई सम्बोधन गर्ने होइन। तर अब हामी नेतृत्वमा आयौँ भने त्यो निर्वाचन प्रक्रियाबाट हामी जाँदैछौँ, हामी अवश्य पनि बोल्छौँ।
यस्तो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ यदि निर्वाचित हुनुभयो भने?
हामी स्वस्थ प्रकारले हामीले चाहिँ हामी वक्तव्यबाजी गर्छौँ, हामीले पत्रकार सम्मेलन गर्छौँ, हामीले संसददेखि कानुनी प्रक्रियासम्म हामीले एउटा चाहिँ प्रक्रिया चलाउँछौँ र हामीले क्रिस्चियनहरूलाई यसरी हेप्न पाइन्न। क्रिस्चियनहरू यो राष्ट्रका नागरिक हुन् र क्रिस्चियनहरूले पनि देशमा ठुलो योगदान गरेका छन् भनेर हामीले हाम्रो आवाज बुलन्द गर्छौँ।
यसको सन्दर्भमा एनसिएफमा अहिले संरचना तयार भइसकेका छैन। हामी नेतृत्वमा आइसकेपछि यी विषयहरूलाई सम्बोधन गर्नको निम्ति, यी विषयहरूलाई व्यवस्थापन गर्नको निम्ति एउटा संरचना तयार हुनुपर्छ। एनसिएफको आफ्नै मिडिया पनि छ होइन, त्यो मिडिया सेवालाई हामीले अझै बृहत बनाएर लैजान्छौँ र त्यो अहिले चाहिँ मण्डली मिसन नयाँ प्रविधिको प्रयोग हुनुपर्दछ। नयाँ प्रविधिलाई कसरी प्रयोग गर्ने, मिडियालाई कसरी प्रयोग गर्ने, हाम्रो एउटा संरचना हुनेछ, त्यो संरचनाले यसको काम गर्नेछ। अहिले संरचना नभएको हुनाले पहिला हामीलाई संरचना बनाउन जरुरत छ। त्यो संरचना बनायो भने त्यसले काम, हामीले काम गर्ने होइन, त्यो संरचनाले काम गर्छ। धेरै धन्यवाद।
एउटा कुरा मैले हाम्रो अध्यक्षजीसँग सहमत गर्दै कुरा गरेँ। पहिलो कुरा सरहरूले भन्नुभएको कुरामा चाहिँ यो राजनीतिक प्रेस मिट होइन, यो एनसिएफएनको संविधान 2054 ले दिएको अधिकार विधान अनुसार दिएको अधिकारभित्र रहेर हामीले निर्वाचन गर्न स्वच्छ, परिपक्व र सबल नेतृत्वको लागि नम्बर 1 कुरा।
विधान, संविधान
दोस्रो कुरा चाहिँ सबै उहाँहरूले भनिसक्नु भएको छ। त महत्त्वपूर्ण दोस्रो कुरा के छ त भन्दा, जस्तै हजुरहरूले मिडियाको कुरा गर्नुभयो नि, हामीले एनसिएफएनको विधान चाहिँ तत्कालीन समयमा प्रजातन्त्रको उदय हुन बित्तिकै हतार हतार बनाइएको डकुमेन्ट हो, एउटा विधान बनाएर जाउँ दर्ता गरिहालौँ भन्ने हिसाबले गरिएको छ। यसमा धेरै कुराहरू छुटेका छन्, तिनलाई संशोधनको पाटोमा ल्याउनु पर्नेछ। र त्यो अघि उहाँले हाम्रो अध्यक्षज्यूले भन्नुभयो व्यवस्थापकीय सुधारको आवश्यकता छ। त्यो दीर्घकालीन कुरा हो। व्यवस्थापकीय सुधार होइन, पारदर्शिताको सुधार, के अरे पारदर्शिताको चाहिँ महत्त्वपूर्ण पाटो छ। धेरै कुराहरू छन्, आत्मिक पाटोका कुराहरू छन्। अग्रजले कतिपय कुराहरू असल गरेका थिए, त्यो कुरालाई हामीले फेरि अवलम्बन गर्नुपर्ने छ। यी कुरा पनि त्यहाँ छन्, त्यसकारण त्यहाँभित्र पर्छ। त्यसकारण यो चाहिँ प्लिज यो राजनीतिक मिट होइन, यो चाहिँ हामीले हाम्रो स्वच्छताको निम्ति, हामीले हाम्रो जवाबदेहिताको निम्ति, हाम्रो आत्मिक एकता र अखण्डतालाई बचाउनको निम्ति, मण्डली समुदायको शक्तिको प्रवर्धन गर्नको निम्ति गरिएको प्रेस मिट हो।
यो सन्दर्भमा हामीले मण्डलीलाई हामी चाहिँ एनसिएफको नेतृत्वको लागि तयार छौँ है भनेर आज हामीले प्रस्तुत गर्यौँ। योभन्दा अगाडि गरेका थिएनौँ, आज हामीले प्रस्तुत गऱ्यौँ। अब मण्डलीको हातमा दिएका छौँ। अब अरू साथीहरू पनि हुनुहुन्छ, आज यहाँ सहभागी हुनु भएन। अरू अध्यक्षको निम्ति उम्मेदवार दिनेहरू पनि हुनुहुन्छ, उपाध्यक्षको निम्ति दिने पनि हुनुहुन्छ, हरेक पदमा अरू साथीहरू पनि हुनुहुन्छ, अरू पास्टर अगुवाहरू पनि हुनुहुन्छ। त्यसकारण हामीले होइन एउटै प्यानलबाट आउन सकेनौँ र अरूबाट पनि आउनुभयो, हामी सबै एनसिएफको सेवाको निम्ति जाने हो, एनसिएफको मण्डलीहरूको सेवाको निम्ति जाने हो। त्यसो कुनै पनि कुरा रहँदैन। तर हामी के भन्दैछौँ, हाम्रो यो टिम चाहिँ नेपाली मण्डलीको सेवाको निम्ति हामी तयार भएका छौँ है, तपाईँहरूको अगाडि आएका छौँ है भनेर यो सन्देश हामी आज दिइराखेको मात्र हो।
हजुर, म पनि एउटा सानो केही कुरा राखौँ कि है छोटो। नेपालमा चाहिँ तपाईँहरू पत्रकारजीहरू कति राम्रो हुनुहुन्छ है, कति राम्रो हुनुहुन्छ, अब भर्खरका हुनुहुन्छ, यङ हुनुहुन्छ हो। अब पत्रकार मात्रै यङ लिडरसिपमा होइन यङ हुनुहुन्छ भने अब क्रिस्चियन क्षेत्रमा पनि युवाहरूलाई चाहिँ हामीले अगाडि बढाउन पर्छ र युवाहरू मार्फत चाहिँ नि यो देशमा सुसमाचारको काम भिजाउनु पर्छ भन्ने चाहिँ हाम्रो मूल्य र मान्यता पनि रहेको छ। धन्यवाद।
म छोटो बताउँछु त रेस्पोन्स गर्छु तपाईँको प्रश्नहरूलाई। मलाई लाग्छ अघि मैले प्रस्तुत गरेको संस्थागत विकासको कुरा उहाँले गरिराख्नु भएको छ। पहिलो र दोस्रो बुँदाले तपाईँको सबै प्रश्नहरूलाई समेट्दछ, सम्बोधन गर्दछ। जस्तै गरेर संस्थाको विधानमा आवश्यक संशोधन हामीले गर्नुपर्छ, त्यसबाट मात्र हामीले संरचनाको विकास गर्न सक्छौँ। त्यसकारण हामीले उचित किसिमको कार्यविधिहरू र पोलिसी लेभलमा हामी काम गर्छौँ। जब त्यो हामी तय गर्छौँ त्यसपछि हामीले सङ्गठनको विकास गर्न सक्दछौँ है। त्यसकारण सङ्गठनको विकास, संरचना, नेतृत्व व्यवस्थापनमा वैज्ञानिक परिवर्तन हामी ल्याउन चाहन्छौँ। भनिसकेपछि तपाईँको आर्थिक कुरादेखि लिएर लिडरसिपको कुराहरूदेखि लिएर सबै अब त्यसमा केन्द्रित रहन्छ, त्यसमा आधारित रहेर तिनीहरू परिवर्तन भएर जान्छन्। त्यसकारण मलाई लाग्छ हामीले गर्न खोजेको कुरा संस्थागत विकास भन्ने बित्तिकै हामीले संस्थालाई मजबुत बनाएर लैजाने हो, यसलाई पारदर्शी बनाउँदै लैजाने हो, यसलाई अझ धेरै वैज्ञानिक किसिमको अभिलेखीकरण हामी गर्दै लैजान्छौँ, जसले गर्दाखेरि सूचना यति राम्रोसँग प्रवाह होस् ताकि केन्द्रदेखि स्थानीय तहसम्म भएका मण्डलीहरूले सहज प्रकारले सूचना पाउन सकुन्। त्यसकारण मलाई लाग्दैन यो विषयमा धेरै अहिले बताइरहनु पर्दैन, किनकि सबै कुरा अहिले बतायो भनेदेखि यो कुरा गर्ने पाटो मात्रै हो भन्ने कुरा नै हुन्छ। त्यसकारण हामी अहिले निर्वाचनमा भएको कारणले गर्दा, अधिवेशनमा भएको कारणले गर्दाखेरि हामी काम गर्नतिर, बोल्नुभन्दा नि बढ्ता काम गर्नतिर जानुपर्छ जस्तो लाग्छ। त्यही कुरा
अलिकति प्रमोदको क्वेसनमा मैले थप्छु। हाम्रो डाक्टर किरण दासज्यूले भन्नुभयो एनसिएफएनको स्थापनाको हाम्रो अग्रजहरूले जसरी यसलाई स्थापना गर्नुभयो, यो एनसिएफएन जहिले पनि मण्डलीहरूसँग उभिन्छ। हामी पनि मण्डलीहरूसँग उभिन चाहन्छौँ। मण्डलीहरू, नेपालमा भएका मण्डलीहरू है, सम्प्रदाय हिसाबले होइन कि है, यो गैर साम्प्रदायिक हिसाबले है, यो सम्प्रदाय ऊ सम्प्रदाय भनेर चाहिँ भन्दा पनि नेपालमा भएका क्रिस्चियनहरूलाई एनसिएफएनले एउटा सङ्गतिको माध्यमबाट अभिभावकत्व प्रदान गर्ने कोसिस गर्छ। हामी उनीहरूसँग सतावटको बेलामा उभिन चाहन्छौँ है, उनीहरूको चाहिँ आराधना गर्ने ठाउँहरू छैनन् भने कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा उनीहरूसँग उभिन चाहन्छौँ र कसरी हामीले सुसमाचार र परमेश्वरको सेवाको काममा मण्डलीलाई टेवा दिन सकिन्छ भन्ने कुरामा हामी मण्डलीसँग सँगै उभिएर हाम्रो तर्फबाट हामीले गर्न सक्ने जति गर्नेछौँ। जहाँसम्म तपाईँले विगतमा यो आर्थिक पारदर्शिता दुनियाँ भन्नुभयो है, अब यो विषय चाहिँ बडो जटिल विषय छ र यो विषय अहिले हामीले सम्बोधन गर्न सक्ने अवस्थामा छैनौँ र यो विषयमा हामी जाँदैनौँ। हामी काम गऱ्यौँ भने परमेश्वरले आश्चर्यजनक प्रकारले मण्डलीहरूको लागि स्रोत र साधनहरू जुटाउनु सक्नुहुन्छ भन्ने किसिमले हामी विश्वास गरेर अगाडि बढ्छौँ। र एनसिएफएनको शुभचिन्तकहरू संसारभरि नै धेरै छन् र ती शुभचिन्तकहरूलाई हामीले जोड्न सक्यौँ भने नेपालका मण्डलीहरूलाई अवश्य पनि सहायता पुर्याउन सकिन्छ।
मूलत मण्डलीहरूलाई जानकारी दिनको निम्ति यो भेला हामीले राखेका थियौँ र मण्डलीहरूले पनि जानकारी पाउनुपर्दछ भनेर यहाँहरूसँगलाई म धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र आउने 18 गतेका दिन आराधना मण्डलीमा अधिवेशन हुनेछ, 19 गते निर्वाचन हुनेछ। हामी अझै पनि सर्वसम्मतिको पहलमा छौँ। साथसाथै यदि त्यो हुन सकेन भने पनि हामी निर्वाचनबाट नेतृत्वमा हामी जानेछौँ। यहाँहरूले निरन्तर हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, सहभागी भएर उत्साह दिनुहोस्, सुझावहरू हामीलाई दिनुहोस्, ताकि तपाईँहरूको सुझावहरू लिएर हामी अगाडि बढ्नेछौँ। यहाँलाई धन्यवाद। जय मसीह।
जय मसीह।